नमस्कार, म आज तपाईलाई सीसीएमसी को बारेमा जानकारी दिँदैछु। यो फर्म कसरी भर्ने, किन भर्नुपर्ने हो भन्ने विषयमा आजको भिडियो रहेको छ। तपाईँ विदेशमा हुनुहुन्छ र नेपाल फर्किँदै हुनुहुन्छ भने सीसीएमसी फर्म अनिवार्य नै भर्नुपर्ने हुन्छ। तपाईँले यहाँ विदेशबाट फर्किँदा फर्म भरेर नेपाल जानुपर्ने हुन्छ। र धेरै साथीहरूलाई सीसीएमसी को बारेमा जानकारी नभएको तथा फर्म कसरी भर्ने भन्ने विषयमा अन्यलमा परेको मैले देखिरहेको छु। र यो विषयमा आज तपाईँको यो अन्यलता हट्नेछ। यो भिडियो पूर्ण रूपमा हेर्नुहोला, स्किप नगरेर हेर्नुहोला। म तपाईँलाई यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु आज यो भिडियोमा। तपाईँले यति बेला नजर अनलाइन टिभी हेर्दै हुनुहुन्छ र नजर अनलाइन टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने पनि तपाईँले सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल थिच्नुहोला। तपाईँले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। र आजको विषय रहेको छ सीसीएमसी। सीसीएमसी भनेको के हो, पहिला तपाईँलाई यसबारेमा म तपाईँलाई स्पष्ट पार्नेछु। नेपाल सरकार मन्त्री परिषदको मिति 2076 12 महिना 16 गतेको निर्णयअनुसार कोभिड-19 विरुद्धको प्रतिकार्यको सन्दर्भमा उच्चस्तरीय समन्वय समितिको मातहतमा सहजीकरण समिति अन्तर्गत रही प्रतिकार्यलाई प्रभावकारी ढङ्गले छिटो, व्यवस्थित र समन्वयात्मक रूपमा सम्पादन गर्नको लागि सीसीएमसी अर्थात् COVID-19 serious management centre operating CCMC OPS को स्थापना भएको थियो। मिति 2077 साल 2 महिना 28 गतेको मन्त्री परिषदको निर्णयअनुसार उच्चस्तरीय समन्वय समिति विघटन गरी माननीय प्रधान, उपप्रधान तथा रक्षा मन्त्रीको संयोजकत्वमा विभिन्न 10 जना माननीय मन्त्रीहरूको सदस्य रहेको कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसी निर्देशन समिति गठन गरिएको हो। साथीहरू, केन्द्रीय, प्रादेशिक र स्थानीय तहमा निजामती सुरक्षा निकाय र सबै सम्बद्ध निकाय मार्फत यस केन्द्रले कोरोना भाइरस विरुद्धको समन्वयात्मक रूपमा प्रतिकार्य सञ्चालन गर्नेछ। त्यसैले हामीले सीसीएमसी भर्न जरुरी हुन्छ साथीहरू। र सीसीएमसीको मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि तपाईँले जान्नुपर्ने हुन्छ कि कोभिड-19 विरुद्धका सबै प्रकारका प्रतिकार्यहरू केन्द्रीय, प्रादेशिक र स्थानीय तहमा निजामती सुरक्षा निकाय र सबै स्टेक होल्डरहरूको संयुक्त समूहहरू मार्फत एकीकृत रूपमा सञ्चालन गर्ने यसको मुख्य उद्देश्य हो। र यसले कार्य कसरी गर्छ भनेपछि सीसीएमसी ओपिएसले कोभिड-19 को सङ्क्रमण रोकथाम, नियन्त्रण तथा उपचारको लागि व्यक्तिको ट्र्याकिङ र टेस्टिङ गर्ने, क्वारेन्टाइन, आइसोलेसन र ट्रिटमेन्ट गर्ने तथा आवश्यकता अनुसार मृतकको शव व्यवस्थापन गर्न निम्न कार्यमा जिम्मेवारी दिएको छ यो सीसीएमसीलाई। सीसीएमसी ओपिएसले केन्द्रीय समिति स्तर एउटै चाइना र कमान्ड स्थापना गरी प्रशासनिक सुस्तता हासिल गर्दै द्रुत गतिमा प्रतिकार्य ऱ्यापिड रेस्पोन्स गर्ने र स्रोत साधनको समितिलाई मध्यनजर राख्दै यसले केन्द्रीकृत र विभिन्न विकेन्द्रीकृत कार्य गर्ने गर्दछ हैन। तपाईँले यसको सीसीएमसीको बारेमा पूर्ण रूपमा तपाईँले पढ्न पनि सक्नुहुन्छ, अन्य जानकारी लिन सक्नुहुन्छ। र यो सबै जानकारी मैले यहाँ भिडियो मार्फत दिन सक्दैन, किन भन्दा यो धेरै लामो हुन्छ। यो मैले सबै जानकारी दिन थालेँ भने तपाईँले यति मात्र बुझ्नुहोस् कि तपाईँ सीसीएमसी भर्न जरुरी छ विदेशबाट जाँदा। यो कोरोना नेपाल सरकारले विदेशबाट कतिजना आएर कतिजनामा कोरोना सङ्क्रमण छ र कुन ठाउँको हो, यसको डिटेलमा राख्नको लागि नेपाल सरकारले सीसीएमसीको व्यवस्था गरेको हो। तपाईँले यति बुझ्दा उपयुक्त हुन्छ। र आजको यस भिडियोमा तपाईँले सीसीएमसी फर्म कसरी भर्ने त, यस विषयमा म तपाईँलाई अब ल्यापटपतर्फ लाँदैछु। तपाईँले सबैभन्दा पहिला सीसीएमसी फर्म भर्नको लागि आफ्नो मोबाइल तथा ल्यापटपमा भएको जुन यो गुगल क्रोम ब्राउजर छ, यो गुगल क्रोम ब्राउजर ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि तपाईँले ट्याबमा ओपन गर्नुहोला र तपाईँले गुगलमा सर्च गर्नुपर्ने हुन्छ हैन। तपाईँले गुगलमा सर्च गर्नुहोला, सीसीएमसी फर्म नेपाल भनेर सर्च गर्नुभयो भने तपाईँले यसरी सर्च गर्नुहोला। गुगलमा सर्च गर्नुभयो भने तपाईँले यो सबैभन्दा फर्स्ट पेजमा देखिन्छ, सबैभन्दा पहिला देखिन्छ ccmc.gov.np छ यहाँ हैन। तपाईँले मोबाइलबाट गर्नुभयो भने हुन्छ, ल्यापटपबाट गर्नुभयो भने हुन्छ, यो कुनै पनि समस्या छैन। तपाईँले मोबाइलको गुगल क्रोममा गएर भर्न सक्नुहुन्छ। र अब तपाईँले यसलाई ओपन गर्नुहोला, ccmc.gov.np लाई ओपन गर्नुहोला। तपाईँले ccmc.gov.np open गर्नुभयो भने तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले अब आफूलाई उपयुक्त लाग्ने ल्याङ्ग्वेज यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। यो नेपाली ल्याङ्ग्वेजमा तपाईँले हेर्न सक्नुहुन्छ भने अहिले तपाईँलाई अटोमेटिक तपाईँलाई खोल्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजमा सिलेक्ट भएर आउँछ। तपाईँले यो माथि पढ्नुहुन्छ भने यसलाई सिसिएमसी फर्म कसरी युज गर्न सकिन्छ, कसरी फर्म भर्ने भन्ने सम्पूर्ण जानकारी यहाँनिर दिएको छ। यो तपाईँले यहाँनिर पढ्नुभयो भने यो इङ्ग्लिसमा छ, यहाँनिर यो पढ्न सक्नुहुन्छ। यो सबै यो कसरी फर्म भर्ने भन्ने विषयमा दिएको छ। यदि तपाईँले इङ्ग्लिस आउँदैन भने यहाँनिर गएर यो जुन छ यो यहाँनिर गएर तपाईँले ल्याङ्ग्वेज नेपाली गर्नुहोला। ल्याङ्ग्वेज नेपाली गर्नुभयो भने तपाईँको यहाँ सम्पूर्ण कार्य नेपालीबाट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले इजिली नेपाली त सबैले पनि पढ्न सक्नुहुन्छ। त्यही भएको कारणले यो नेपालीबाट तपाईँले नेपाली ल्याङ्ग्वेजमा सजिलै यो सिसिएमसी फर्म भर्न सक्नुहुन्छ। र यहाँ कसरी युज गर्ने भनेको बारेमा अलिकति दिएको छ। गुगल क्रोम र वा फायरफक्स भन्ने छ हैन, यिनी ब्राउजरहरू ओपन गर्नुपर्ने हुन्छ। र फारम भर्दा कुनै दुविधा भएमा करेक्सन सपोर्टमा गएर तपाईँले यहाँ गएर हेर्न सक्नुहुन्छ। यसको स्याम्पल पनि छ, म तपाईँलाई देखाउँछु हैन। यसको करेक्सनमा छ, म यहाँ तपाईँलाई खोलेर देखाउँछु। करेक्सन सपोर्ट भनेर दिएको छ यहाँ। यो ओपन गरेर तपाईँलाई कुनै कन्फ्युज भयो, दुविधा भएमा यहाँनिर गएर तपाईँले हेर्न सक्नुहुन्छ हैन। विवरण सच्याउने तथा फारम सूचा यो सम्पूर्ण जानकारी दिएको छ यहाँनिर हैन। तपाईँलाई कुनै समस्या पऱ्यो भनेपछि तपाईँले यहाँबाट पनि आफ्नो विवरणहरू सच्याउन सक्नुहुनेछ। अनि तपाईँले यहाँनिर यो सबै देख्न सक्नुहुन्छ, रातो चिन्ह लगाएका छन्। यो जुन तपाईँले यो रातो चिन्ह लगाएका छन्, यो तपाईँले अनिवार्य नै भर्नुपर्ने हुन्छ। यस्तो जुन जुनमा रातो रातो चिन्हहरू छन्, रातो अक्षर लेखिएको छ अथवा रातो अक्षर स्टार चिन्ह दिएको छ, यिनीहरू तपाईँले अनिवार्य फिलअप गर्नुपर्ने हो, फर्ममा गर्नुपर्छ हैन। रातो चिन्ह लगाएको विवरण नछुटाई भर्नुहोला र सही विवरण उपलब्ध भए पश्चात मात्र उक्त इमेलमा थप जानकारी पठाइनेछ भनेको छ हैन। तपाईँले इमेल राख्नुपर्ने हुन्छ हैन, आफ्नो इमेल पनि लेख्नुहोला। अनि फारम भरिसकेपछि तपाईँको सिस्टम जेनेरेसन बारकोडको स्क्रिनसट लिनुहोला हैन। तपाईँले ल्यापटप युज गर्नुहुन्छ भने विन्डोज प्लस प्रिन्ट गरेर तपाईँले स्क्रिनसट लिनुहुन्छ र मोबाइलबाट भर्नुभएको छ भने तपाईँले इजिली सबैले स्क्रिनसट लिनु त सबैलाई थाहा नै छ, स्क्रिनसट लिनुहोला। यदि फर्म भरिसकेपछि तपाईँले स्क्रिनसट लिनुहोला र यदि पहिला यो फर्म भरिसकेको भए फेरि दोहोऱ्याएर नभर्नुहोला हैन। तपाईँले यो पहिला फर्म भरिसक्नु भएको छ र भने तपाईँले यो फर्म नभर्नुहोला। आफूले पहिले प्राप्त गरिसक्नु भएको बारकोड उल्लेख गरी अद्यावधिक गराउनुहोला। अद्यावधिक गराउनु पर्ने विवरणलाई करेक्सन सपोर्टमा गएर भर्नुहोला हैन। तपाईँले पहिला फर्म भरिसक्नु भएको छ र तपाईँलाई फेरि पनि केही समस्या आयो भने यहाँनिर मैले तपाईँलाई देखाइसकेको छु, करेक्सन सपोर्टमा गएर तपाईँले त्यो फर्मलाई पुनः सच्याउन सक्नुहुन्छ। र फ्लाइटबाट आगमन हुने यात्रुको हकमा फारम भर्दा फ्लाइट कन्फर्म भई PCR report प्राप्त गरिसकेपछि मात्र भर्दा उपयुक्त हुनेछ हैन। तपाईँले अब विदेशबाट जानुहुन्छ भने हैन, तपाईँले फ्लाइट कन्फर्म गर्नुहोला, आफ्नो फ्लाइट आइसकेपछि मात्र यो फर्म भर्नुहोला र PCR गरिसकेपछि मात्र तपाईँको यो PCRमा नेगेटिभ भइसकेपछि मात्र यो फर्म भर्नुहोला। अन्यथा तपाईँले यो फर्म भरेर जान पाउनु भएन भने फाइदा चाहिँ छैन हैन। अब व्यक्तिगत विवरण कसरी राख्नु त, अब यहाँनिर हेर्न सक्नुहुन्छ हैन। तपाईँले नेपालीमा देखाउँछु म अहिले एकछिनमा, इङ्ग्लिसमा पनि तपाईँलाई म जानकारी दिनेछु। यहाँ इङ्ग्लिस अहिले सबै जस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, तपाईँले नेपाली सबैले जान्नुहुन्छ, त्यसै भएको कारणले गर्दा म नेपालीमा इजिली देखाउँछु। अब तपाईँ इन्डियाबाट हुनुहुन्छ भने तपाईँले बाई ल्यान्ड जमिनबाट गर्नुहोला, तपाईँ गाडीमा जानुहुन्छ होला, इन्डियाबाट प्रायः साथीहरू गाडीमा जानुहुन्छ। र विदेशबाट इन्डिया बाहेक अन्य देशबाट जानुहुन्छ भने तपाईँले एयरबाट जानुहुन्छ हैन, फ्लाइटबाट जानुहुन्छ। त्यसैले यहाँनिर तपाईँले यो सेलेक्ट टिक गर्नुहोला। यहाँनिर यहाँ तपाईँ इन्डियाबाट हुनुहुन्छ, जमिनबाट गाडीबाट जानुहुन्छ भने यहाँ सेलेक्ट गर्नुहोला। यदि होइन भने तपाईँले यहाँ सेलेक्ट गर्नुहोला, फ्लाइटबाट जानुहुन्छ भने। अब तपाईँले यहाँ यसरी सेलेक्ट गरेर तपाईँले यहाँ जन्म मिति चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ आफ्नो हैन। आगमन मिति भनेको छ, यो आगमन मिति तपाईँ कहिले जाने हो त्यो मितिलाई यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ, आफ्नो मिति राख्नुहोला हैन, कहिले जाने हो त्यो मिति राख्नुहोला। अनि फ्लाइट अथवा उडान नम्बर भनेको छ, यहाँ उडान नम्बर तपाईँको उडान नम्बर नेपाल पुग्ने फ्लाइटको नम्बर होला, त्यो नम्बर यहाँ राख्नुहोला। अनि तपाईँ सिट नम्बर छ भने राख्नुहोला, छैन भने ठिकै छ। अनि कोभिड लकडाउन पश्चात तपाईँ कतिपटक नेपाल जानुभयो अथवा फर्स्ट टाइम हो भने तपाईँले फर्स्ट टाइम गर्नुहोला कोभिड पछि हैन। यो जुन कोभिड आयो नि, कोभिड आइसकेपछि तपाईँले पहिलोपटक नेपाल जाँदै हुनुहुन्छ वा दोस्रोचोटि जाँदै हुनुहुन्छ, तेस्रोचोटि यहाँ तपाईँले पहिलापटक गएर फेरि पनि जाँदै हुनुहुन्छ भने तपाईँले यहाँ, अर्थात् होइन तपाईँ फर्स्टचोटि जाँदै हुनुहुन्छ भने तपाईँले फर्स्ट टाइम गर्नुहोला। अनि तपाईँले यहाँ नाम आफ्नो अनिवार्य यहाँ नाम राख्नु सक्नुहुन्छ, यहाँ नाम अनिवार्य राख्नुहोला, यहाँनिर यो नाम अनिवार्य भर्नुहोला र थर यहाँ अनिवार्य राख्नुहोला होइन। यति गरेपछि तपाईँले यहाँ तपाईँ पुरुष हुनुहुन्छ भने पुरुषमा, महिला हुनुहुन्छ भने महिलामा, अथवा अन्य हुनुहुन्छ भने अन्यमा सिलेक्ट गर्नुहोला। अनि यहाँनिर तपाईँले यो नागरिकता के हो, तपाईँको सिटिजनसिप के हो, नेपाली हुनुहुन्छ भने नेपाली भर्नुहोला, विदेशी हुनुहुन्छ भने विदेशी गर्नुहोला। अब नेपाल जाने मान्छे प्राय नेपाली नै हुनुहुन्छ, त्यही भएर यहाँ तपाईँले नेपाली सिलेक्ट गर्नुहोला र अन्य भएमा यहाँ उल्लेख गर्नुहोला होइन। अब तपाईँले यहाँनिर हेर्नुपर्ने हुन्छ यो होइन, जन्ममिति छ। जन्ममिति तपाईँले यदि नेपालीमा राख्नुहुन्छ भने यहाँ विक्रम सम्वतमा राख्नुहोला, यहाँ इजिली आउँछ होइन। यहाँ सिलेक्ट गर्ने हो तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। र यदि होइन तपाईँ इङ्ग्लिसमा राख्न चाहनुहुन्छ भने इङ्ग्लिसमा पनि तपाईँले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। मोबाइलमा पनि सेम तरिका हो, मैले अहिले चाहिँ ल्यापटपमा गर्दैछु, त्यही भएको कारणले तपाईँलाई यस्तो देखिएको हो। मोबाइलमा पनि यस्तै तरिकाले भर्न सक्नुहुन्छ। र तपाईँको राहदानी नम्बर छ होइन, पासपोर्ट नम्बर यहाँ अनिवार्य राख्नुहोला। यो जुन जुन मैले तपाईँलाई पहिले नै जानकारी दिइसकेको छु, यो रातो अक्षरमा लेखिएको तपाईँले जानकारी अनिवार्य रूपमा दिनुपर्ने हुन्छ। यो जुन जुन रातो अक्षरमा लेखिएको छ त्यहाँ तपाईँले अनिवार्य नै फिलअप गर्नुपर्ने हुन्छ फर्म भर्दा। राहदानी नम्बर भर्नुहोला। अनि त्यसपछि तपाईँको राहदानी हो कि नागरिकता हो, तपाईँले यहाँ नम्बर राखिसकेपछि राहदानी हो भने राहदानी सिलेक्ट गर्नुहोला। यदि नागरिकता नम्बर यहाँ राख्नुभयो भने तपाईँले नागरिकता सिलेक्ट गर्नुहोला यहाँबाट। अनि तपाईँको यो नागरिकता कहिले जारी भएको हो त, कहिले बनाउनु भएको हो नागरिकता, त्यहाँ नागरिकता अथवा पासपोर्टमा डेट दिएको हुन्छ, तपाईँले जारी राखेको डेट दिएको हुन्छ, त्यो डेट फिलअप यहाँ गर्नुहोला होइन। तपाईँको नागरिकता अथवा पासपोर्ट कहिले भएको हो, यदि तपाईँले यहाँ पासपोर्ट नम्बर राख्नुभयो भने तपाईँको पासपोर्ट कुन मितिमा बनेको त्यसको डेट यहाँ राख्नुहोला। यदि नागरिकता हो भने तपाईँले यहाँ नागरिकता कहिले बनाउनु भएको हो त्यसको डेट यहाँ राख्नुहोला। र तपाईँको जारी जिल्ला कुन हो यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ होइन। अब यहाँ तपाईँले पाल्पा लेख्नु भने पाल्पा आउँछ, पाल्पा होइन। अब जुन जिल्लाको हो तपाईँ त्यही जिल्ला तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँको अटोमेटिक तपाईँको जिल्ला आउन बित्तिकै आइहाल्छ अनि सेलेक्ट गर्नुहोला। यहाँ ताप्लेजुङ यसरी जुन जुन जिल्ला छ, इलाम, कुनै पनि जिल्लामा तपाईँले अटोमेटिक आउँछ। अनि तपाईँको स्थायी ठेगाना राख्नुपर्ने हुन्छ, यहाँ स्थायी ठेगाना अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। स्थायी ठेगाना तपाईँले आफ्नो कुन जिल्ला हो, बागलुङ हो भने बागलुङ राख्नुहोस्, बैतडी हो भने बैतडी राख्नुहोस्, तपाईँले आफ्नो अनिवार्य जिल्ला आफ्नो जिल्ला राख्नुहोला। अनि कुन गाउँपालिका हो त्यो पनि तपाईँले अनिवार्य राख्नुहोला। आफ्नो गाउँपालिका तपाईँले सबैलाई थाहा छ होला, यहाँ गाउँपालिका अनिवार्य राख्नुहोला। त्यस्तै गरी वडा नम्बर यहाँ होइन। अनि नेपाल फर्केपछि रहने स्थान कुन हो त, तपाईँ पर्मानेन्ट एड्रेस कुन हो नेपाल फर्केपछि तपाईँको होइन, अब त्यो तपाईँले अनिवार्य यहाँ राख्नुहोला। अब विदेशबाट गइसकेपछि तपाईँ घरमा बस्नुहुन्छ, तपाईँको घर कहाँ छ त्यो घर चाहिँ अनिवार्य रूपमा यहाँ राख्नुहोला। अनि तपाईँले यो नेपालको नम्बर भनेको छ होइन, तपाईँ सब प्रायः झुक्किनुहुन्छ विदेशको नम्बर राख्नुहुन्छ साथीहरूले होइन, मैले धेरैको देखेको छु यहाँनिर। त्यही भएको कारण सम्पर्क नम्बर होइन, आफ्नो टेलिफोन नम्बर यहाँनिर फिल गर्नुहोला। यो लाइनमा तपाईँले टेलिफोन नम्बर फिल गर्नुहोला। अनि यहाँनिर तपाईँको जिमेल आइडी छ होला सबैको, यहाँ जिमेल आइडी तपाईँले फिल गर्नुहोला। अनि तपाईँले यहाँ श्रीमान श्रीमती अथवा अभिभावकको नाम भनेको छ होइन, अब यहाँनिर श्रीमान श्रीमतीको नाम राख्नुपर्ने भयो, तपाईँको सम्बन्ध के हो यहाँ सिलेक्ट गर्नुहोला। त्यसरी नजिकको व्यक्ति छ तपाईँको भने त्यहाँ सिलेक्ट गरेर तपाईँको आफ्नो घर नजिकको व्यक्तिको सम्पर्क नम्बर अनि सम्बन्ध के हो त्यो राखिदिनु होला। अनि यसै गरी तपाईँले पारिवारिक विवरण यहाँनिर राख्नुहोला। तपाईँले आफ्नो आमाको नाम, बुबाको नाम, श्रीमतीको नाम, अभिभावकको नाम सम्पूर्ण यहाँ विवरण फिल गर्नुहोला। त्यसै गरी तपाईँको यात्राको विवरण छ होइन, 30 दिनको लागि मात्रै हुनेछ। तपाईँले यहाँनिर कहाँबाट जाँदै हुनुहुन्छ त्यसको बारेमा राख्नुहोला। र यात्राको माध्यम भनेको छ यहाँ तपाईँले टिकट, कार कहाँबाट जाँदै हुनुहुन्छ, विदेशबाट जाने साथीहरूले अब नेपाल पुगेपछि तपाईँ के मार्फत जानुहुन्छ त्यसको बारेमा जानकारी दिनुहोला। त्यसै गरी उडानबाट जानुहुन्छ भने यहाँ तपाईँको फ्लाइट नम्बर राख्न सक्नुहुन्छ, कहिले जाँदै हुनुहुन्छ घर त्यसको बारेमा यहाँनिर तपाईँले डेट फिलअप गर्नुपर्ने हुन्छ। त्यसरी हाल रहेको देशको विवरण भनेको छ, तपाईँ कतारमा हुनुहुन्छ भने कतार सिलेक्ट गर्नुहोला, साउदीमा हुनुहुन्छ साउदी सिलेक्ट गर्नुहोला। यहाँ तपाईँ जहाँबाट जाँदै हुनुहुन्छ त्यो देशको नाम सिलेक्ट गर्नुहोला र तपाईँ बसेको सहरको नाम के हो त्यो पनि सिलेक्ट गर्नुहोला।
त्यसै गरी तपाईँ के कारणले नेपाल जाँदै हुनुहुन्छ त्यसको बारेमा यहाँ सम्पूर्ण डिटेल दिएको छ। तपाईँ छुट्टीमा जाँदै हुनुहुन्छ भने यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ, कुनै कारण देखाउनु होला यहाँनिर होइन, सबै दिएको छ। यहाँ भएकोमध्ये तपाईँलाई कुन समस्या भएर नेपाल जाँदै हुनुहुन्छ त्यसको बारेमा सेलेक्ट गर्नुहोला। त्यसै गरी नेपाल फर्किएको भावी योजना के छ, तपाईँ अब विदेश फर्किन चाहनुहुन्न भनेपछि नेपालमै बसेर केही गर्ने इच्छा छ भने तपाईँले यहाँ सम्पूर्ण खुलाउन सक्नुहुन्छ, नत्र भने आवश्यकता छैन। यसरी तपाईँले सम्पूर्ण कुरा नेपालीमै पढेर फिलअप गर्न सक्नुहुन्छ। नेपाल फर्केपछिको भावी योजनाको बारेमा यहाँ भर्न सक्नुहुन्छ, नभरे पनि फरक पर्दैन। यसरी क्वारेन्टाइन सम्बन्धी विवरण तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। नेपाल पुगेपछि 14 दिन क्वारेन्टाइन बस्नुपर्ने बारेमा जानकार हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेको छ। यो तपाईँ छ भनेर चाहिँ यहाँ राख्नुहोला। त्यस्तै गरेर इच्छाएको क्वारेन्टाइनमा कुनै त्यस्तो छ भने तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। आफ्नै खर्च होटल क्वारेन्टाइन भनेको छ, यसको विवरण तपाईँले यहाँ छान्नुहोला होइन। तपाईँ यसमा होटल क्वारेन्टाइनमा आफ्नो खर्चमा बस्न चाहनुहुन्छ भने यसमा छान्नुहोला, होइन भने स्थानीय तहले व्यवस्थापन गरेको क्वारेन्टाइन भनेर छ यहाँ होइन, यसमा टिक गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। त्योमा भएन भने तपाईँले होम क्वारेन्टाइन राख्नुहोला, तर PCR negative भएको प्रमाणपत्र चाहिँ अनिवार्य चाहिन्छ भनेको छ यहाँनिर होइन। त्यस्तै गरी 7 नम्बरमा स्वास्थ्य सम्बन्धी विवरण छ होइन, सबै सोधेको छ यहाँ। पहिला कोभिड सङ्क्रमण हुनुहुन्थ्यो भनेर भनेको छ, छैन भनेर टिक गर्नुहोला, छैन भने छ भने छ भन्नुहोला होइन। यस्तै त पछिल्लो समय 1 महिना यता तपाईँलाई स्वास्थ्य समस्या छ भने छ भन्नुहोला, छैन भने छैनमा टिक गर्नुहोला। यसरी यहाँ टिक गर्न सक्नुहुन्छ। यस्तै गरी तपाईँ कोभिड-19 को लागि ल्याब परीक्षण गर्नुभएको छैन, छ गर्नुभएको कि भएको छ भनेर भनेको छ, छ भने छ गर्नुहोला, छैन भने छैन गर्नुहोला। यसै गरी तपाईँले यहाँ एउटा कोभिड-19 को लागि ल्याब परीक्षण गर्नुभएको, ल्याब परीक्षण गरेको भए परीक्षण विधि तपाईँले यहाँ छान्नुपर्ने हुन्छ। तपाईँले विदेशमा जाने साथीहरू सबैले प्रायःले PCR गर्नुभएको हुन्छ, यहाँ PCR टिक मारिदिनु होला। यस्तै गरी परीक्षण गरेको मिति तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। यहाँबाट तपाईँले PCR कुन दिन गर्नुभएको छ त्यो चाहिँ राखेर यहाँ चाहिँ तपाईँले नेगेटिभमा सिलेक्ट गर्नुहोला, PCR negative. अनि त्यसपछि तपाईँलाई यहाँ तल दिएको छ ज्वरो 38 डिग्री सेल्सियस अर्थात् 100 डिग्री फरेनहाइटभन्दा माथि छ कि छैन भनेर भनेको छ, यहाँ छैन गर्नुहोला, छैनमा टिक गर्नुहोला। यहाँ सम्पूर्ण तपाईँले खोकी छ भने छ कि छैन, यो छैन गर्नुहोला। श्वास फेर्न गाह्रो छ भने तपाईँले छ गर्नुहोला, छैन भने छैन गर्नुहोला। यहाँ तपाईँले यो राम्रोसँग पढेर नेपालीमै छ, तपाईँले आफ्नै नेपाली भाषामा पढेर यहाँ छ भने छ, छैन भने छैनमा टिक गर्न सक्नुहुन्छ यसरी होइन। यो तपाईँले आफै भरिहाल्नुहुन्छ, त्यति गाह्रो छैन यो भर्न। अनि त्यसपछि तपाईँ दीर्घरोगी हुनुहुन्छ भने तपाईँ यदि दीर्घरोगी रोगी हो भने तपाईँले यहाँ भर्न सक्नुहुन्छ कुन रोग हो, तपाईँ दीर्घ रोग छ कि छैन होइन, यो चाहिँ भर्न सक्नुहुन्छ यहाँ। अनि यहाँनिर छ महिलाको हकमा मात्र भर्नुपर्ने छ होइन। हाल गर्भवती रहनुभएको वा हालै सुत्केरी रहनुभएको छ, तपाईँ नेपाल जाने हुनुहुन्छ भने यहाँ टिक गर्नुहोला। गर्भवती हुनुहुन्छ अथवा सुत्केरी हुनुभएको छ भने यहाँ छ भन्नुहोला, छैन भन्नेले छैन भन्नुहोला। अनि गर्भवती भएको भए हाल कति महिनाको गर्भ रहेको छ भनेर सोधेको छ, यहाँ तपाईँले 1 महिना, 2 महिना, 3 महिना, 4 महिना यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी स्वघोषणा भनेको छ यहाँनिर। उपरोक्त सबै विवरण ठिक छ, म जुठो ठहरे कारबाही भोग्न तयार छु। क्वारेन्टाइनमा रहँदा सरकारबाट जारी स्वास्थ्य सम्बन्धीको निर्देशन पालना गर्नेछु। मेरो कारण परिवार र समाजमा यो रोग नफैलियोस् र रोगबाट आफू, परिवार र देशलाई बचाउन अनुशासनको सबै नियमहरू हुबहु पालना गर्नेछु भनेर यो घोषणापत्र हो। तपाईँले स्वघोषणा गर्नुपर्ने हुन्छ। आफ्नै खर्चमा होटल क्वारेन्टाइन रहँदा होटलको लागि खर्च म आफैले बेहोर्नेछु भनेर यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि इम्पोर्टेन्ट कुरा तपाईँले यहाँ टिक गर्नुपर्ने हुन्छ। उपरोक्त सबै विवरण ठिक छ, जुठो ठहरे कारबाही भोग्न तयार छु भनेर यहाँ लेखेको छ, यसमा टिक गर्नुहोला अनि तपाईँले सेभ गर्नुहोला। मैले भरेको छैन त्यस कारणले यहाँ केही पनि आएन अहिले होइन। यदि भरियो भने तपाईँलाई एउटा बारकोड देखिन्छ, त्यो बारकोड चाहिँ तपाईँले सेभ गरेर स्क्रिनसट गरेर राख्नुहोला होइन। यो सेभ गर्नुभयो भने तपाईँले बारकोड अथवा म तपाईँलाई यहीँनिर तपाईँको लागि एउटा फर्म म स्याम्पलको लागि भर्छु होइन। यहाँ तपाईँको नाम राख्नुहोला, कुनै पनि नाम राख्नुहोला यसरी होइन। मैले राखेन, यहाँ तपाईँको कुनै राख्नुहोला। यहाँ जन्ममिति, कुनै जन्ममिति सिलेक्ट गर्नुहोला होइन। यसरी ध्यान दिएर राख्नुहोला। मैले यो जन्ममिति सिलेक्ट गरेँ। अनि त्यसै गरी तपाईँले राजधानी नम्बर यहाँ राख्नुहोला, कुनै पनि राजधानी नम्बर यहाँ राख्नुहोला। मैले राखेँ, यसरी राखेँ होइन। अनि त्यसपछि राजधानी अनि जारी भएको डेट राख्न सक्नुहुन्छ यहाँबाट। यो स्याम्पल लागि हो, तपाईँले राम्रोसँग भर्नुहोला। अनि जारी भएको जिल्ला छ, तपाईँले यहाँ म अहिले काठमाडौँ राख्छु होइन।
काठमाडौँ राखेँ। यसरी तपाईँ म एकछिन स्याम्पलको लागि फर्म भर्दैछु। जिल्ला काठमाडौँ, एटिएच काठमाडौँ राखेँ। अनि त्यसपछि यहाँ गाउँपालिका बुढा नीलकण्ठ राखेँ होइन। वडा नम्बर 1 राखेँ। टोलको नाम राख्नु तपाईँले कुन कुन टोलको नाम राख्न सक्नुहुन्छ यहाँ बुढा नीलकण्ठ राख्नु होला होइन। यसरी राख्नु होला होइन। त्यसपछि नेपाल बसेपछि फर्किने म काठमाडौँमै बस्छु, काठमाडौँको राख्नु होला अथवा अन्य जिल्लामा राख्नु होला होइन। अथवा म दाङको सेलेक्ट गर्छु अहिले, दाङ। अनि यहाँनिर बबी गाउँपालिका अटोमेटिकै तपाईँले वडा नम्बर सेलेक्ट गर्नुहोला, गाउँको टोल राख्नुहोला यहाँ होइन। अनि तपाईँले यहाँ मोबाइल नम्बर अनिवार्य राख्नुपर्ने हुन्छ, 10 अङ्कको, 1 2 3 4 5 6 7 8 9 10। त्यसपछि इमेल यहाँ यसरी इमेल राख्नुहोला होइन। मैले इमेल पनि अहिले सही राख्दैन, यसरी कुनै इमेल राख्छु। अनि श्रीमतीको नाम राख्नुहोला, अनि सम्बन्ध के हो राख्नुहोला होइन, सम्बन्ध फादर मदर के छ राख्नु। अनि सम्पर्क नम्बर राख्न सक्नुहुन्छ यसरी सम्पर्क नम्बर राख्नुहोला। अनि तपाईँले यहाँ सम्पूर्ण भर्नुभयो भने तपाईँ यहाँनिरको पनि पर्ने हुन्छ, कहाँबाट जाँदै हुनुहुन्छ, तपाईँ कतारबाट जाँदै हुनुहुन्छ भने कतार राख्नुहोला, यहाँ कतार राख्नुहोला। अनि त्यसरी तपाईँ के कारण जाँदै हुनुहुन्छ यहाँ राख्न सक्नुहुन्छ होइन। ड्युरेसन सेन्टरमा रहेको हाल नेपाल अनुमति प्राप्त भएर, अनि त्यसपछि यहाँ तपाईँ सिलेक्ट गरेर राख्नुहोला होइन। अथवा तपाईँ के कारण नेपाल जाँदै हुनुहुन्छ, तपाईँ छुट्टी जाँदै हुनुहुन्छ, यसरी राख्नुहोला होइन, एउटा सिलेक्ट गर्नुहोला। अनि तपाईँ विदेशबाट पहिलोचोटि जाँदै हुनुहुन्छ भनेर भनेको होइन। अनि पछिल्लो पटक बसेको अवधि भनेको छ होइन। यहाँ बसेको अवधि तपाईँ कति बस्नु, 5 वर्ष बस्नु, 5 वर्ष राख्नुहोला। अनि जिम्मेवार के थियो विदेशमा गरेको कामको बारेमा होइन, तपाईँ एसएलई सेल्स थियो, सेल्स राख्नुहोला। अनुभव 5 वर्षको कति वर्षको राख्नुहोला। सबै चुज गरिसकेपछि तपाईँले यहाँनिर राख्नुहोला। तपाईँले इच्छा क्वारेन्टाइन कुन होम क्वारेन्टाइन सेलेक्ट गर्नु, तपाईँ PCR negative भएको प्रमाणपत्र राख्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले यहाँ सबै PCR को यहाँनिर यो सिलेक्ट गर्नुहोला, PCR ल्याबको बारेमा, अनि कहिले सेलेक्ट गर्नु, कहिले राख्नुभयो त्यो सेलेक्ट गर्नुहोला डेट, अनि नतिजा नेगेटिभमा गर्नुहोला। यसरी नेगेटिभ गर्नु भने तपाईँले आफै यहाँ छ यो पढेर आफैले टिक लगाउनु होला, मैले लगाएन अहिले। अब यहाँ लगाउनु भने यदि तपाईँ यो यसरी सेभ गर्नुहोस्। यो सेभ भइसक्यो होइन। यो विवरण सत्य छैन, म यसलाई अहिले क्यान्सल गर्नेछु, तपाईँलाई देखाउनुको लागि मात्रै मैले यो राखेको हो। यो तपाईँले अब यो बारकोड छ, यो बारकोड चाहिँ यसको चाहिँ स्क्रिनसट गरेर राख्नु होला होइन। तपाईँलाई चाहिने मेन नेपाल जाँदाखेरि चाहिने चाहिँ यही हो, यो राख्नु होला होइन। यसरी तपाईँको सम्पूर्ण विवरण यहाँबाट हेर्न सक्नुहुन्छ। यो तपाईँले अहिले जुन जुन भर्नुभयो त्यो सबै यसमा छ। यो तपाईँले भरेको फर्म यसमा आउँछ र यसमा तपाईँले हेर्न सक्नुहुन्छ। यो बारकोड, यो नम्बर तपाईँ सेभ गरेर स्क्रिनसट गरेर राख्नुपर्ने हुन्छ। यति भएपछि तपाईँले CCMC फर्म फिलअप गरेर कम्प्लिट फिलअप गर्नुहुन्छ र नेपाल जाँदा तपाईँले यो बारकोड, यो नम्बर देखाउँदा स्क्रिनसट देखाउनु भयो भने तपाईँलाई कुनै गाह्रो हुन्न। अथवा प्रिन्ट छ भने तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ होइन यहाँबाट। अब एउटा कुरा के छ भनेपछि तपाईँले यो फर्म भर्दा बिगार्नुभयो, अब के गर्ने समस्या यहाँनिर पर्छ फेरि साथीहरूलाई। त्यसै भएको कारणले तपाईँ यो समस्याबाट मुक्ति पाउनुको लागि तपाईँले अर्को उपाय छ, तपाईँ जानुपर्ने हुन्छ। कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि यही फर्ममा जानुहोस्। फेरि तपाईँ यसको होममा जानुभयो भने यहाँनिर छ करेक्सन सपोर्ट भन्ने छ, यहाँ गएर क्लिक गर्नुहोस्। करेक्सन सपोर्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ आफ्नो छुटेको नाम अथवा कुनै मिस्टेक भएको छ भने तपाईँले यहाँबाट सम्पूर्ण जानकारी दिन सक्नुहुन्छ। यहाँ आफ्नो नाम राख्नुहोला, फुल नाम, अनि त्यसपछि यहाँ नागरिकता नम्बर अथवा पासपोर्ट नम्बर राख्नुहोला। यहाँ नागरिकता नम्बर राख्नुपर्ने रहेछ, अनि यहाँ पासपोर्ट राख्नुहोला। त्यसै गरी यहाँ इमेल राख्नुहोला आफ्नो सही, यहाँ मोबाइल नम्बर राख्नुहोला आफ्नो होइन। त्यसै गरी तपाईँले बारकोड प्रिन्ट नभएको टिकट लगाउने भनेको छ होइन। यहाँ बारकोड यसमा टिक गर्नुहोला, तपाईँको छैन भने, बारकोड प्रिन्ट गर्नुभएको छैन भने। यसरी सच्याउनु पर्ने विवरण के हो त्यसको करेक्सन डिटेलमा तपाईँले यहाँ खुलाएर राख्नुपर्ने हुन्छ। अथवा तपाईँ जन्ममिति बिग्रेको छ भने त्यो यहाँ राख्नुहोला, मेरो जन्ममिति यस्तो यस्तो भएको छ, यो सच्याउनु पर्ने भनेर राख्नुहोला। र यसरी नै तपाईँले आफ्नो सबै विवरणहरू सही तरिकाले राख्न सक्नुहुन्छ र यहाँ भर्न सक्नुहुन्छ र यहाँ टिक गरेर फेरि सेभ गरिदिनु होला। यति गर्नु भने तपाईँले यो फर्म कम्प्लिट हुन्छ, त्यति गाह्रो छैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। धन्यवाद।